वैज्ञानिक खोज अनुसन्धान र विश्लेषणमा आधारित सत्य तथ्य जानकारीको संगालो। खोज अनुसन्धान, खोज अनुसन्धान।
दुनियाँमा केही यस्ता घटना हुन्छन् जसले विज्ञानलाई नै चुनौती दिन्छन्। के टाउको काटिएपछि कुनै प्राणी बाँच्न सक्छ? तपाईँ भन्नुहुन्छ बिल्कुल बाँच्दैन। 18 महिनासम्म कसरी बाँच्यो टाउको काटिएको कुखुरो? सेप्टेम्बर 10, 1945मा भएको त्यो घटनाले विश्वभरका जीव वैज्ञानिक मात्र होइन, सुन्ने जोसुकैलाई पनि आश्चर्यमा पारेको थियो। अमेरिकाको फ्रुटा कोलोराडोमा एउटा शिर काटिएको मुर्कट्टा भाले 18 महिनासम्म जिउँदै रहेर सबैलाई चकित पारिदियो। उक्त समयमा टाउको बिनाको कुखुरा देखेर मानिस अचम्ममा पर्दै आएका थिए। यो घटना करिब 75 वर्ष अघि सन् 1945मा घटित भएको बताइएको छ। अमेरिकाको कोलोराडोको नजिकै फ्रुटा नाम गरेको एक ठाउँमा एकजना कुखुरा पालक किसानले कुखुराको मासु काटेर बेच्नका लागि केही कुखुरा पालेका थिए। मासु बेच्नका लागि उसले केही कुखुराको शिर काटेर छुट्याए। जब उक्त शिर काटिएको कुखुरा बेच्नका लागि जम्मा गर्दै थिए, अचानक उक्त कुखुराको थुप्रोबाट शिर काटिएको कुखुरा भागेको देखेर उक्त किसान केही बेर अचम्मित भए। त्यसपछि उनले उक्त कुखुरालाई एउटा स्याउ राख्ने बाकसमा बन्द गरिदिए र बाँकी कुखुराको मासु बेचिदिए। अर्को दिन जब उनले उक्त बक्स खोले, उक्त कुखुरा अझै जिउँदो थियो। अर्को दिन जब ती किसान अरू कुखुराको मासु बेच्न बजार गए, उनले उक्त कुखुरालाई पनि साथमा नै लिएर गए। त्यहाँ उनले टाउको काटिएको कुखुरालाई चमत्कारी कुखुरा भन्दै मानिसहरूसँग शर्त राख्दै जित्न थाले। सुरुमा मानिसहरूले उनको कुरा कति पनि विश्वास गरेनन्। पछि सबैलाई टाउको काटिएको जिउँदो कुखुराप्रति विश्वास भयो। त्यसपछि शिर काटिएको उक्त कुखुराको बारेमा चारैतिर चर्चा हुन थाल्यो। यहाँसम्म कि उक्त कुखुराको बारेमा केही स्थानीय समाचार पत्रहरूले समेत समाचार छाप्न भ्याए। त्यसपछि त उक्त टाउको बिनाको जिउँदो कुखुरा निकै चर्चित हुन पुग्यो। मिराकल माइक नामको उक्त कुखुराको चर्चा यतिसम्म चुलिएको थियो कि लाइड ओल्सेनले यो कुखुरा हेर्न आउने मानिसका लागि टिकटकै व्यवस्था गर्नु परेको थियो। उनले उक्त समयमा उक्त कुखुराबाट महिनाकै $4,500 को आम्दानी गर्थे। यो कुखुराकै कारण लाइड ओल्सेनको आर्थिक स्थितिमा पनि सुधार आएको थियो। कुखुराको बारेमा रिसर्च पनि भयो। एक विशेष दिन मनाउन थालियो। बताएअनुसार उक्त चमत्कारी कुखुराका बारेमा अनुसन्धान गर्नका लागि वैज्ञानिकहरू समेत त्यहाँ पुगे। उक्त कुखुरा कसरी जीवित रह्यो भन्ने रहस्यमय पत्ता लगाउन उनीहरूले एक रिसर्च समेत गरेका थिए। उनीहरूलाई एउटा विश्वविद्यालयबाट आमन्त्रित गरिएको थियो। अनुसन्धानकर्ताहरूले गरेको अनुमान अनुसार उक्त कुखुराको पुरा शिर उसको आँखाहरूको कंकालको पछाडि एक सानो हिस्सामा रहेको हुन्छ र माइकको चुच्चो अनुहार र आँखा त निस्केको थियो, तर उसको मस्तिष्कको 80% भाग भने बाँकी थियो, जसले उसको शरीर, मुटुको धड्कन, श्वास र पाचन तन्त्र चलिरहेको थियो। माइकलाई मिराकल माइक नाम होप वेडले नै दिएका थिए। उसमाथि लाइफ म्यागजिनले पनि कथा बनायो। यस घटनापछि फ्रुटामा हरेक वर्ष हेडलेस चिकन महोत्सव मनाउन थालियो। लेकिन ओल्सेन जब 1974को वसन्त ऋतुमा एरिजोनाको फिनिक्स पुगे तब माइकको मृत्यु भयो। माइकलाई प्राय गरेर थोपा थोपा जुस दिइन्थ्यो। उसको भोजन नलीलाई सिरिन्जले सफा गरिन्थ्यो। यसो गर्नुको कारण उसको गलामा समस्या आउन नदिनु थियो। तर त्यो रात ओल्सेनले सिरिन्ज एक कार्यक्रममा भुलेपछि अर्को सिरिन्ज व्यवस्थापन गर्न नसक्दा हृदयघातबाट माइकको ज्यान गयो। वाट्स भन्छन्, सालौंसम्म ओल्सेनले माइकलाई बेचिदिएको बताउँदै आएका थिए, तर एक रात उनले मलाई खासमा माइक मरेको कुरा खोले। तर पनि ओल्सेनले कहिले पनि माइक मरेपछि के गरे भन्ने बताएनन्। तर माइकका कारण उनको आर्थिक अवस्था भने सुधार आएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खलामा एक अपत्यारिलो सत्य घटना सुनायौं जुन अमेरिकाको फ्रुटा कोलोराडोमा भएको थियो। एउटा शिर काटिएको मुर्कुट्टा भाले जुन 18 महिनासम्म जिउँदै रहेर सबैलाई चकित पारिदिएको आजको विशेष श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यदि सामग्री मन परेको खण्डमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। आगामी श्रृङ्खलामा अन्य नयाँ र रोचक भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
यी र यस्तै नयाँ नयाँ उपयोगी जानकारीका लागि हाम्रो युट्युब च्यानल खोज अनुसन्धानलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त हुनेछ।